यिनी हुन् शिक्षा थारू। अहिले यिनले डकर्मीको काम गरिरहेकी छिन्। हाम्रो समाजमा प्राय पुरुषले गर्ने डकर्मी काम शिक्षाले अन्य साथीहरूसँगै बराबर गरिरहेकी छिन्। तालिम र अवसर पाए भने महिलाहरूले पनि जस्तोसुकै काम गर्न सक्छन् भन्ने कुराको यिनी स्पष्ट उदाहरण हुन्।
पहिला के काम गर्नुहुन्थ्यो?
पहिला पहिला त खेती किसानी।
अहिले कस्तो लागिरहेको छ तपाईँलाई यो काम?
राम्रो लाग्छ।
राम्रो। काम पाइन्छ?
पाइन्छ।
खाली बस्नुपर्छ कि पर्दैन?
पर्दैन।
बर्दियाको दमौलीकी यी शिक्षाले पहिला घरमै खेती किसानीको काम गर्थिन्। युएसएआईडी को आय आर्जनका लागि शिक्षा कार्यक्रम अन्तर्गत 2 महिने डकर्मी काम सिकेपछि अहिले यिनको दिनचर्या फेरिएको छ। तालिमपछि शिक्षाले दैनिक 250 रुपैयाँ ज्यालामा घर निर्माणको काम गरिरहेकी छिन्। सुरु सुरुमा काम गर्दा अप्ठ्यारो भए पनि अहिले यिनी मज्जाले काममा लागेकी छिन्। तालिमपछि यिनलाई त्यसै बस्नु परेन। तालिम सकिने बित्तिकै काम गर्न थालेकी शिक्षालाई एउटा घर निर्माणको काम नसकिँदै अर्को ठाउँबाट अर्डर आउँछ। मध्यपश्चिमका बाँके, बर्दिया लगायत 15वटा जिल्लाका 16 देखि 30 वर्षका बेरोजगार युवाहरूलाई लक्षित गरी युएसएआईडीले आय आर्जनका लागि शिक्षा कार्यक्रम सञ्चालन गर्दै आएको छ। यस अन्तर्गत बेरोजगार युवाहरूलाई व्यावसायिक शिक्षा प्रदान गरिन्छ।
अनि यो कसरी थाहा पाउनुभयो तपाईँ यो तालिम चल्दैछ हुँदैछ भन्ने, अनि तपाईँ कसरी छानिनुभयो?
यो एफएमबाट र साथीहरूले जताततै कुराकानी गर्दै थिए, त्यो म पनि गरौँ भनेर थाहा पाएँ।
के के कुरा सिक्नुभयो त अहिलेसम्म?
जाली बनाउने अनि त्यो पिलर बनाउने, डिबिसीको त्यो पिलर अनि त्यो छतको पनि सिलिङको।
अनि यो तालिम सिकेर के गर्ने भन्ने योजना छ?
तालिम सिकेर त अब गर्ने कामै गर्ने योजना छ। अब अगाडि पनि त्यो दक्ष मिस्त्री जस्तै बन्ने विचार पनि हो।
अहिलेसम्म के गरिराख्नु भएको थियो त?
अहिलेसम्म त घरमै काम गरिरहेको हो, कृषि खेती यताउति काम पनि जान्थे लेबर सेबर।
तालिम लिन थाल्नु भएको चाहिँ के तालिम हो यो?
यो सरिया मिस्त्री।
अनि किन यो तालिम लिन लाग्नु भएको तपाईँले?
हामीहरू यो कामहरू धेरै मात्रामा माग हुन्छ, काम ठाउँ ठाउँमा पाइन्छ अनि ठुला ठुला भवनहरू बन्दैछन्, त्यसमा पनि कामको माग हुन्छ, त्यही भएर कामहरू ठाउँ ठाउँमा पाइन्छ। त्यसैले।
महिला मान्छे यस्तो काम गर्न गाह्रो हुँदैन?
नै हुँदैन सर, अब महिलाहरूले पनि गर्न सकिन्छ, पुरुषले मात्रै गर्न सकिन्छ भन्ने कुरा केही छैन, गरेपछि जसले पनि सकिन्छ।
तालिमपछि युवाहरूले आफ्नो रोजगारीको व्यवस्था आफै गरेर आय आर्जनको बाटो समाउने गरेका छन्।
अनि साथीहरूले भने तालिम आएछ, गर्छस् कि नाइ भने, अनि म एकदम उत्साहित भएँ, एकदम खुसी भएँ, म गर्छु भने। अनि एकदम राम्रो, पहिल्यैबाट यही गर्छु भनेर एकदम उत्साहित भएको थिएँ म। दाजुभाइहरू जस्तै गर्थे अनि म पनि यिनीहरू जस्तै म सक्छु भनेर एकदम भित्रैबाट उत्सुकता भएको थियो।
म यही काम गर्छु भने मेरो सोच थियो, काम सिकेको थिएन मैले। अनि त्यसपछि ठ्याक्कै तालिमको खबर आयो मलाई। अनि त्यसपछि मैले यो काम बन्द गरेर तालिम गर्न गएँ। तालिम गरिसकेपछि त्यहीँबाट काम सिकेर आएर आफ्नो काम यहाँ सुरु गरेँ मैले आफै। पहिला त मिस्त्री राखेन, पछि पछि मिस्त्रीको आवश्यकता पर्न लाग्यो, अर्डर आउन लाग्यो, अनि यहाँ मिस्त्री मैले राखेँ। अब आफै खुट्टामा उभिएर आफ्नै व्यापार आफै काम गरेर आफ्नो परिवारलाई पाल्न सकिन्छ भने आफ्नो माथि भर भएको त्यो संस्थाले तालिम दिएको होइन, हामीहरूलाई एउटा भनौँ न अनाथ जिन्दगीलाई जिन्दगी बनाएको छ भनौँ एउटा कुरा। किनकि हामीहरूलाई कुनै सिप थिएन, एउटा सिप सिकायो, त्यो सिप अनुसारले अब सिपलाई हामीहरू उपयोग गर्न सक्यौँ भने त्यो प्रगति गर्न सक्यौँ भने सक्यौँ, जुन मान्छे सकेन भने त्यो कहीँ पनि सक्दैन।
कति हुन्छ यहाँ?
यहाँ लगभग केही छैन भने महिनामा चाहिँ सबै लगानी खर्च मिलाएर चाहिँ लगानी जति लाग्छ नि सामानको त्यो कटाएर चाहिँ 8,000 रुपियाँ महिनाको बस्न जान्छ।
रोजगारमुखी जनशक्ति तयार पार्न यस तालिममा दलित, जनजाति लगायत पछाडि परेका समुदायका 70% महिलाको सहभागिता अनिवार्य गरिएको छ।
हामीले नर्सरी पहिला हामीले नर्सरी जमाउने तालिम पायौँ। त्यसपछि अनि अब यो रोप्ने बिरुवालाई प्लास्टिक गुमजभित्र राख्ने त्यही तालिम पायौँ।
कतिजना हुनुहुन्छ तपाईँ?
हामी यसमा 22 जना छौँ।
22 जना हुनुहुन्छ। यो जमिन चाहिँ कसको हो नि?
हजुर, जमिन यही घरको उहाँ हुनुहुन्छ, उसमा हुनुहुन्छ।
अनि उहाँको अर्काको जमिनमा लगाउनु भएको छ, के सहमति छ तपाईँहरूको?
अब उहाँले फ्रीमा दिनुभयो के अरे यहाँ गराउनु भनेर अनि बनायौँ हामीले यसमा।
यसबाट आएको आम्दानी के गर्नुहुन्छ तपाईँहरू?
हामीले समूहमा समूह कोष खडा गर्ने भनेको।
समूह कोष खडा गर्ने भन्ने हुन्छ।
हजुर हजुर।
अनि पहिला योभन्दा पहिला तपाईँहरू कुनै समूहमा आबद्ध भएर यसरी तालिम लिने, पढ्ने, अनि त्यसपछि यसरी आफैले काम गरेर गर्ने गर्नुभएको थियो थिएन?
हजुर, नै गरेको थिइनँ, यो पहिलोचोटि हो।
हाम्रो यो 10 महिने कार्यक्रम हो र 10 महिनेमा 2 घन्टा हामीले उहाँलाई पढाउनु पर्छ। त्यही 10 महिनेको आय आर्जनका लागि शिक्षा कार्यक्रम भनिन्छ है। त्यही आय आर्जन उहाँलाई 2 घन्टा पढाइसकेपछि हामीले त्यही 2 घन्टा पढाएपछि अनि त्यस मार्फत हाम्रो C1 र C3 भन्ने दुईटा हुनुहुन्छ। C1मा साक्षरता बनाउने क्लास चलाउने हुन्छ भने C3ले यस्ता अन्य विभिन्न किसिमका तालिमहरू दिनुहुन्छ। त्यही तालिममा ऊ भए समावेश भएर अनि बिचमा 2 घन्टा पढाइसकेपछि अनि बाँकी समय हामीले यहाँ समूहको सबैजनाको सामूहिक रूपको टनेल हो यो गुम्बजभित्रको प्लास्टिकको, र उहाँहरू सबैजनाले अनि यही तालिमहरू मिसहरूले दिनुहुन्छ र हामीले माग गर्छौँ हामीलाई यस्तो यस्तो तालिमहरू चाहियो भनेर। अनि हामीले उहाँहरूले तालिम पनि बिचबिचमा हामीले पाइराखेका छौँ। हामीलाई त त्यो केही पनि थाहा छैन, कसरी लगाउनुपर्छ, कसरी बेर्ना जमाउनुपर्छ, माटोलाई कसरी राम्रो गराउनुपर्छ, त्यो त हामीलाई केही पनि थाहा हुँदैन। त्यसकारण अब हामीले त जात डल्ला हुँ फल्ला भने जस्तै गरी फलाउने इच्छा थियो पहिलेदेखि, त्यही थियो हाम्रो। र अब हामीले त उहाँ प्राविधिक सरसल्लाह अनुसार त जानै पर्छ र उहाँको तालिम पाएपछि नै हामीले यसरी लगाएको। अब फाइदा के हुन्छ भनेपछि अब यो बेमौसमी तरकारी हो है, बेमौसमी तरकारी हो। अनि उहाँहरूले अब यो लगाइसकेपछि अहिलेको मूल्य त धेरै पाइन्छ।
यसबाट धेरै महिलाले आत्मनिर्भर भएर बाँच्ने अवसर पाएका छन्। आय आर्जनका लागि शिक्षा कार्यक्रम अन्तर्गत गाउँ गाउँमा समूह बनाई व्यावहारिक र व्यावसायिक शिक्षा दिने गरिन्छ। यसकै फलस्वरूप यी महिलाहरूले तरकारी खेतीबाट राम्रो आमदानी लिन थालेका छन्। पहिला परम्परागत तरिकाबाट तरकारी खेती गर्दै आएका यिनीहरू आय आर्जनका लागि शिक्षा कार्यक्रम अन्तर्गत 10 महिने साक्षरता कार्यक्रममा सहभागी भएपछि पढ्न लेख्न जान्नुका साथै उन्नत जातका तरकारी लगाउने र बढी आमदानी लिने तरिका सिकेर खुसी भएका छन्। तरकारी बिक्रीबाट अहिले यिनीहरूको घर खर्च राम्रोसँग चलेको छ। शिक्षाबाट वञ्चित र बेरोजगार युवाहरूका लागि USAID को आय आर्जनका लागि शिक्षा कार्यक्रमबाट ठूलो टेवा पुगेको छ। यो तालिम लिएपछि जगतराम थारूले आफ्नै व्यवसाय गरिरहेका छन्। घरमा सामान्य खेती किसानी गरेर जीवन बिताइरहेका युवालाई यसले बाँच्ने आधार सिकाएको छ।
तालिम लिइसकेपछि मलाई राम्रो लाग्यो। अब मैले पनि यही तालिम गरिसकेपछि लास्टमा यही काम गर्छु भनेर मैले आँट गरेँ। आँट गरिसकेपछि यही काम नै राम्रो लाग्यो।
तालिम गरिसकेपछि तपाईँले अर्कोमा काम गर्नुभयो कि आफैले सिधै खोल्नुभयो?
अन्त पनि गरेँ।
कति समय गर्नुभयो?
त्यहाँ एक महिना काठमाडौँ पनि गएको थिएँ।
ए हो, कति पैसा आउँथ्यो त?
हजुर, त्यहाँ 7,000 दिन्थ्यो।
हजुर, 7,000।
हजुर,
अनि 7,000मा त्यो जागिर गर्न ठिक कि यो आफ्नो गर्न ठिक?
आफ्नो गर्न ठिक।
त्यसो भए त यहाँ धेरै कमाइ हुन्छ होला है।
हजुर,
कति हुन्छ
यहाँ कहिले दैनिकमा 5,000 पनि हुन्छ दैनिकमा।
दैनिक?
हजुर, 5,000 10,000 पनि हुन्छ।
कति दैनिक? 5,000सम्म, 10,000 पनि हुन्छ।
हजुर,
ए, राम्रो पैसा आउँदो रहेछ होइन?
हुन्छ।
योभन्दा अगाडि के गर्नुहुन्थ्यो तपाईँ?
मैले चाहिँ केही गरेकै थिएन, खेती किसानी गरेको थिएँ।
खेती किसानी गर्नुहुन्थ्यो।
हजुर।
अनि कसरी यो तालिमको बारेमा थाहा पाउनुभयो?
मैले रेडियो एफएममा दिइरहेको थियो विज्ञापन होइन, त्यसमा सुनेर
अनि कति महिना तालिम पाउनुभयो?
2 महिना
के के सिक्नुभयो अलिअलि कुरा याद छ?
त्यसमा धेरै कुरा सिक्यो। त्यसमा चाहिँ शिक्षाको लागि आय आर्जनको सिक्न
नछुनु।
त्यो नचलाउनु।
सिकियो। अनि गएर ग्राहकहरूसित राम्रोसित बोल्न सिक्यो।
अनि त्यसपछि आएर पसल खोल्नुभयो। कति लगानी गर्नुभएको छ यो पसलमा?
35,000।
35,000 लगानी गर्नुभएको। अहिले कस्तो भइरहेको छ तपाईँको पसल?
अहिले ठिकै छ।
कतिजना जति ग्राहक आउँछ दिनमा?
दिनमा आउँछ 4-5 जना, 10-12 जना।
4-5 देखि 10-12 जना।
हजुर।
कति कमाउनुहुन्छ दिनको?
दिनको 300देखि 500सम्म।
महिनाको कति हुन्छ?
महिनाको भन्नाले अब बेला हिसाबले बचाएर त्यही 7-8 हजार जस्तो हुन्छ।
सबै मानिस आत्मनिर्भर भएर बाँच्न सकुन् भनेर युएसएआईडीले यो तालिम सञ्चालन गरेको हो। युएसएआईडीले तालिमपछि विभिन्न ठाउँमा रोजगारीको लागि पहल गरेर समेत सहयोग गर्ने गर्छ। पशुपालन गरिरहेका समुदायमा पनि यसले समय समयमा पशुहरूलाई विभिन्न रोगहरूबाट जोगाउन, औषधि खुवाउन सहयोग गर्छ।
ग्रामीण महिलाहरूलाई थोरै पुँजीबाट आय आर्जन गराउनको लागि समूह गठन गरेर त्यहाँ बाख्रा पालन समूह बनाइयो, घाँस खेती गराइएको छ। त्यस्तै जुगाको औषधि खुवाउने काम हुन्छ, 6-6 महिनामा हुन्थ्यो पहिला, अहिले 3-3 मा हुन्छ। अनि यो पिपिआर भ्याक्सिनेसनको कार्यक्रमहरू हुन्छ। त्यसपछि बचत गर्ने गरेका छन्। अनि खसी बोकाहरू व्यापार मेलामा लगेर बिक्री गर्ने गर्छन् समूहले। सङ्कलन केन्द्र छ यहाँ हाम्रो, यो बाख्रा पालन समूहको सङ्कलन केन्द्र। यहाँबाट खसी बोका बाख्री जोखेर बिक्री गर्ने छ कार्यक्रमहरू। अनि दसैँको बेलामा त्यहाँ कृषिमा लगिन्छ कोहलपुरमा सेवा केन्द्रमा, त्यहाँबाट बिक्री गर्ने गरिन्छ। त्यही तिनै कार्यक्रमहरू।
यसले परजीवी नियन्त्रण तथा कास्ट्रेसन अभियान सञ्चालन गरी बर्दियाको बेलवाचोक ढोडरीमा भेडा बाख्रालाई जुकाको औषधि खुवाउने कार्यक्रम समेत सञ्चालन गरेको छ। समुदायमा भएका स्रोत र साधन परिचालन गरी आय आर्जन गर्न यसले सहयोगीको भूमिका खेलेको छ। स्रोत र साधन भएर पनि सिप नभएकालाई निशुल्क तालिम सञ्चालन गरी स्रोत साधनको उचित प्रयोग गरेर आय आर्जन गर्नमा युएसएआईडीले ठूलो मद्दत गरेको छ। परम्परागत तौरले खेती गर्दा थोरै उत्पादन हुने र त्यसबाट जीवनयापनमा गाह्रो हुन थालेपछि बढी आम्दानीका लागि कृषकहरू जडीबुटी खेतीतर्फ आकर्षित हुन थालेका छन्।
भन्दाखेरि 10 कट्ठामा जसो कि हाम्रो गाउँमा लगभग 10 कुइन्टल हुन्थ्यो भने हाम्रो गाउँको भाउ त 1200 कति सय छ, त्यो त थाहा छैन। यसमा भरि 10 कट्ठामा अलि गहुँभन्दा पनि धेरै हुँदो रहेछ। 1 किलो बनाउँदाखेरि 38,000 हुँदो रहेछ। अनि यसमा 1 किलो भन्दा पनि अलि धेरै हुन्छ भन्ने महसुस छ।
ए कति कति आउँछ यसबाट उत्पादन भन्नुहुन्छ तालिम दिने सरहरूले?
लगभग यसमा 10 कट्ठामा 2 किलो बनाउन सके एकदम फाइदा हुन्छ, 1 लाख जति हुन्छ।
1 लाख जति हुन्छ है।
हजुर,
ए अनि यो तालिम चाहिँ कसले दियो तपाईँलाई?
युएसआइडी संस्थाले दिएको हामीलाई यो तालिम।
ए हजुर। अनि तालिममा के के कुरा सिकायो त?
तालिममा के के कुरा सिकायो भने सुरुमा यसमा बिउ कसरी छर्ने त्यसको बारेमा सिकायो। अनि बिउ छरिसकेपछि पानीको सिँचाइ गर्ने अनि गोडमल गर्ने त्यस्तो बारेमा सिकायो। अब पछि गर्दाखेरि काट्ने बेला भएपछि काट्ने बेलामा पनि सिकाउनुहुन्छ, तालिम दिनुहुन्छ अनि प्रशोधन गर्ने ठाउँ पनि देखाउनुहुन्छ। आय आर्जनको लागि शिक्षा कार्यक्रम साक्षरता क्लासमा हामी लगभग 26 जनाको ग्रुप छ। 26 जनाको ग्रुपमा सकेसम्म 25-20 जनासम्म लगाउन लाग्छन् यो क्यामिल। त्यसमा हामी यो क्यामोमाइल सम्बन्धी पढिराखेका छौँ। त्यसमा अनि त्यही सम्बन्धी यो पनि तालिम सिक्यौँ। गहुँभन्दा पनि यो यसमा फाइदा छ। गहुँमा लगभग 10 कट्ठामा 10,000 आउँछ भने यसमा लगभग मैले 1 लाख कमाउन सक्छु भन्ने आशा लिएकी छु।
धान, मकै, गहुँ जस्ता परम्परागत अन्नको खेतीबाट थोरै उत्पादन हुने भएर त्यो आम्दानीले जीवन धान्न गाह्रो हुने हुँदा जडीबुटी खेती सम्बन्धी तालिम लिएर आफ्नो जीवन स्तर माथि उठाउन कृषकहरू यो खेतीतर्फ आकर्षित भइरहेका छन्। सूर्य पटुवा 4 बर्दियाकी रुबिना चौधरीले अहिले क्यामामाइलको खेती गरिरहेकी छिन्। अन्य बाली भन्दा यसबाट धेरै आम्दानी लिन सकिने देखेर यिनी यसतर्फ ढल्किएकी हुन्। उत्पादित जडीबुटीका लागि बजारको अभाव नभएकाले पनि यिनी जस्ता किसानहरू यो खेतीतर्फ लागेका हुन्। अमेरिकी जनताको सहयोगबाट सञ्चालित युएसएआईडी को रोजगारीका लागि शिक्षा कार्यक्रमले गरिब, पछाडि परेका समुदाय, शिक्षाबाट वञ्चित महिला र जनजातिका लागि स्वरोजगारको बाटो देखाउने काम गरेको छ। प्रयोगमा नआएर त्यसै खेर गएका स्रोत र साधन समेत प्रयोग गरी आय आर्जन गर्न सकिन्छ भन्ने समेत युएसएआईडीले चेतना दिएको छ। धेरै वर्षसम्म पानी जमेर त्यसै रहेका यी खाल्डाहरूमा अहिले माछा पालन गरेर यहाँका मानिसहरूले आफ्नो आम्दानी बढाएका छन्।
पहिला यो जमिन एकदम बन्जर थियो, यसमा बेसरमा अनि झारपात धेरै थियो। अनि EIG कार्यक्रम आएपछि यहाँले यो पुरै झाडी हामी पुरै 100 जना किसान हाम्रो छन्, 4वटा ग्रुप छ किसानहरूको, 25-25 जना गरेर हाम्रो 4वटा समूह छ। त्यसमा समूह हामीले गठन गरेर यो पुरै सरसफाइ गराएको। सरसफाइ गराएपछि हामी EIG को WFP को सहयोगमा अनि EIG को सहयोगमा यो पुरै हामी 100वटा पोखरी खनाएका छौँ।
100वटा पोखरी खनाउनु भएको छ।
हजुर,
के छ यहाँबाट कतिको उत्पादन हुन्छ त?
यो गत वर्षमा हाम्रो 174 कुइन्टल माछा उत्पादन भएको थियो। अनि यो वर्षमा हामीले अहिले 37वटा पोखरी अहिले सुकाएका छौँ, जसमा एक पोखरीमा 40 किलो 45 किलो यस्तै माछा उत्पादन हुन्छ। अनि खाएको कसैले 20 किलो खाएछ, कसैले 15 केजी खाएछ। अनि बचेको भुरा हाम्रो 40 र 45 केजी जम्मा जुन हाम्रो उत्पादन पोखरीबाट निस्किन्छ त्यो हाम्रो एक गाउँघरमा, अनि गाउँघरमा बिक्री भएन भने हामी नेपालगञ्ज पुर्याइदिन्छौँ। आफूले खाएपछि बिक्री गरेर हाम्रो आम्दानी बचेको पैसा 25 देखि 30 हजारसम्म एक पोखरीबाट हाम्रो बच्छ। त्यही पैसाले हामी बच्चा बालबालिकाहरूलाई स्कुल पठाउँछौँ, त्यही पैसाले आफ्नो जीविका चलाउँछौँ, त्यही पैसा लुगा लत्ता चलाउँछौँ, त्यही हाम्रो खर्च चलिहाल्छ।
अनि यसको डिलमा तरकारी पनि लगाउनु रहेछ।
तरकारी हाम्रो गत वर्षमा 274 कुइन्टल हाम्रो लौका फलेको थियो। अनि 176 कुइन्टल हाम्रो टमाटर फलेका थिए। अनि 110 कुइन्टल भाटा अनि करैला हाम्रो 100 कुइन्टल यस्तै फलेका थिए।
स्रोत र साधन हुँदा हुँदै पनि ज्ञान र सिपको अभावमा मानिसहरूलाई एकातिर आय स्रोत विहीन हुनु परेको थियो भने अर्कातिर स्रोत साधन त्यसै खेर गइरहेका थिए। यसमा ज्ञान र सिपको ऊर्जा थपेर युएसएआईडीले समाजलाई आत्मनिर्भर बनाउन सहयोग गरेको छ। युवाहरू देशका बलिया खम्बा हुन्, सबैका आशा र भरोसाका केन्द्र हुन्। यिनीहरूमा प्रशस्त क्षमता छ, तर त्यसलाई कसरी कुन रूपमा प्रयोग गर्ने भन्ने हामीमा ज्ञान र सिपको कमी छ। यो कमीलाई युएसएआईडीले भर्ने काम गरेको छ। यसबाट नेपाली युवाहरूले थोरै पैसाका लागि विदेशी भूमिमा पसिना बगाउनु पर्ने बाध्यता हट्नेछ।
र नेपालको समग्र विकासमा योगदान पुग्नेछ। सम्पूर्ण युवाहरू स्वरोजगार भए भने देश सबल र सक्षम हुनेछ। नेपाली युवाहरूको बल बुद्धि त्यसै खेर जान नदिनका लागि यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।